जीवनमा सफल हुन नचाहने मान्छे पनि सायदै भेटिएलान्। सफल हुनुपर्छ भन्ने पनि सबैलाई थाहा छ, तर जीवनमा कहाँनेर गएर यस्तो भइदिन्छ कि मान्छेले सोचेको कुरा त परै जाओस्, जीवनमा कल्पना पनि नगरेको ठाउँमा गएर जीवनले यसरी फालिदिन्छ कि जहाँबाट हामीलाई माथि उठ्न निकै मेहनत गर्नुपर्छ। कोही भनौँ अथवा अधिकांश त यसबाट बाहिर आउनै सक्दैन। आखिर जीवनमा यस्तो किन हुन्छ? के हामीले आफूले चाहे जस्तो जीवन निर्माण गर्न सक्दैनौँ? पक्कै पनि सकिन्छ। यो बाटो गाह्रो पक्कै होला, तर असम्भव चाहिँ छैन। जुन कुरा जीवनमा सफलताको स्वाद चाखिरहेका मान्छेले भन्ने गर्छन्, के हुन् त ती कुरा जसले हामीलाई जीवनमा सोचेको सबै कुरा पुरा गर्न सहयोग गर्दछ? आउनुहोस् चर्चा गरौँ। नम्बर 1 मा छ लक्ष्य निर्धारण। मान्छेले जीवनमा सफलताका लागि गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण काम भनेकै लक्ष्य निर्धारण हो। तर विडम्बना अधिकांश मान्छेले लक्ष्य निर्धारणको कुरा त परै छोडौँ, लक्ष्यको बारेमा विचार नै नगरी आफ्नो महत्त्वपूर्ण जीवन त्यत्तिकै काटिरहेका हुन्छन्। भन्दाखेरि गफ गरे जस्तो हुन्छ, तर यदि तपाईले केही मान्छेलाई भेटेर तिम्रो जीवनको लक्ष्य के हो भनेर सोध्नुभयो भने अधिकांश मान्छे एकछिन टोलाउँछ र भन्छन्, खै केही सोचेको छैन। कस्तो अचम्म, आफू कहाँ जाने भन्ने पनि थाहा छैन भने जीवनमा त्यो मान्छे कहाँ पुग्ला? एउटा उदाहरण लिउँ। तपाईले एउटा चिठी लेख्नुभयो, त्यसमा तपाईले ठेगाना नै राख्नु भएन भने त्यो चिठी कहाँ पुग्ला? कहीँ पनि पुग्दैन। यस्तै लक्ष्य नभएको मान्छे पनि जीवनमा कहाँ जाने भन्ने थाहै हुँदैन। जसको जीवनमा लक्ष्य हुँदैन उसलाई अरूले आफ्नो फाइदाका लागि प्रयोग मात्र गर्छन्। त्यसैले तपाईले जीवनमा लक्ष्य बनाउनु भएको छैन भने आजै बनाउनुहोस्। यसले तपाईलाई जीवनमा आफूले जिउन चाहेको जीवन जिउन सहयोग गर्छ र तपाईलाई अरू चाहेर पनि आफ्नो फाइदाका लागि प्रयोग गर्न सक्दैन। नम्बर 2 मा छ निरन्तरता। मान्छेले यदि जीवनमा लक्ष्य बनाइहाल्यो र निरन्तरताको अभावले गर्दा ऊ आफूले बनाएको लक्ष्य पुरा गर्न असमर्थ हुन्छ। कारण हो निरन्तरताको कमी। निरन्तरताको कमी दुई कारणले गर्दा हुने गर्छ। पहिलो, आफ्नो विषयको रुचि छान्न नसक्नु अथवा आफूलाई चिन्न नसक्नु। अर्को कुरा हो धैर्यताको कमी। हामी जे कुरा पनि छिटो खोज्छौँ, जसले गर्दा हामी भित्रको धैर्य हराउँदै गएको छ, जसले हामीलाई छिटो सफल हुने आशामा झन असफल बनाउँदै लैजान्छ। यदि हामीले आफ्नो रुचिको विषय छान्न सक्यौँ भने हामीलाई निरन्तरता दिन केही गाह्रो पर्दैन, किनभने जुन काममा तपाईको रुचि छ त्यो काम गर्दा काम गरे जस्तो महसुस नै हुँदैन। त्यसैले हामीले यी दुई कुरामा विशेष ध्यान पुर्याउनु पर्छ। नम्बर 3 मा छ असफलताको डर। असफलता जति ठुलो किन नहोस्, त्योभन्दा भयङ्कर हुन्छ त्यसको डर। उसो भए के सधैँ असफल भइन्छ भनेर केही नगरेर बस्ने त? तर यो समाधान होइन। जोसुकै पनि सफल व्यक्तिले असफलताको डरको कुरै छोडौँ, उनीहरूले असफलता भन्ने शब्दलाई आफ्नो शब्दकोशबाट निकालेका हुन्छन्। उनीहरू असफल भइन्छ भन्नुको सट्टा म कहिले पनि हार्दिन, कि जित्छु कि सिक्छु भन्छन्। यो मानसिकताले जीवनमा असफल हुन्छु कि भन्ने डरलाई जित्न सहयोग गर्छ। अर्को कुरा, उनीहरूले सम्भावित जोखिमहरूलाई कसरी कम गर्न सकिन्छ भनेर त्यसको पूर्व तयारी गर्छन्, जसले गर्दा उनीहरूलाई जोखिम न्यूनीकरण गर्न सहयोग गर्छ। हामीले पनि जीवनमा असफलता नआओस् भन्न जोखिम न्यूनीकरणको मार्ग छान्नु पर्दछ। नम्बर 4 मा छ नक्कल गर्ने बानी। प्राय सबै मान्छेलाई ओरिजिनल र फोटोकपीको महत्त्व र मूल्य थाहा हुन्छ, तर थाहा हुँदाहुँदै पनि उनीहरू एक अर्काको नक्कल गर्न पछि हट्दैन। आफूलाई 2 रुपैयाँको फोटोकपी भन्दा पनि सस्तो बनाउँछन्, जबकि वास्तविक कपी अमूल्य हुन्छ भन्ने कुरा हुसुक्कै बिर्सिन्छन्। हामीले पनि जीवनमा अद्भुत सफलताको लागि अरूलाई नक्कल गर्नुको सट्टा आफ्नो शक्ति चिनेर त्यस अनुसार नै काम गर्नुपर्छ। नम्बर 5 मा छ अरूसँग तुलना गर्नु। अधिकांश मान्छेले अरूको कुरा तुलना त गर्छ, तर उनीहरूले आफूलाई पनि अरूसँग तुलना गर्न पछि हट्दैनन्। यदि तपाईँ वास्तवमै सफल हुन चाहनुहुन्छ भने त्यो तुलना प्रतिस्पर्धाको संसारबाट बाहिर आउनुपर्छ। यसले तपाईँलाई अलग बनाउँछ। हामीले माछालाई आकाशमा फालिदियौँ भने के त्यो माछाले केही गर्न सक्ला? त्यस्तै गरी हामीले चरालाई लगेर पानीमा डुबायौँ भने के त्यो चराले केही गर्न सक्ला? अवश्य सक्दैन। त्यसैले हामीले अरूसँग दाज्नुभन्दा आफूलाई र आफ्नो क्षमतालाई चिन्न नसकेसम्म हाम्रो सफलताको बाधक तुलना प्रतिस्पर्धा बन्न सक्छ। नम्बर 6 मा छ समयको महत्त्व। प्राय सबैलाई पैसाको महत्त्व थाहा हुन्छ, तर समयको महत्त्व बुझ्न अलि समय लाग्छ। यो नै एउटा गम्भीर समस्या हो। हामीले समयलाई वास्ता गर्दैनौँ भने समयले पनि हामीलाई वास्तै नगरी एउटा अन्धकारमा लगेर फाल्नेछ। त्यसैले हामीले उचित समयमा उचित काम गर्न सक्नुपर्छ। माथि उल्लेख गरिएका कुरा हामी सबैले पालना गर्ने हो भने हामीले पनि पक्कै सफलताको स्वाद चाख्न पाउँछौँ। प्रिय साथीहरू, आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै जीवन परिवर्तन गर्न सक्ने भिडियोहरू हेर्नको लागि GS way to success च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्, सबैको जय होस्। Thank you so much.